यतिखेर हामीहरू वचनको प्रार्थनाको लागि हाम्रो आदरणीय पास्टर अङ्कल हुनुहुन्छ आरसी प्याकुरेल है, हेटौडा नेपालबाट। म उहाँलाई समय दिनेछु। आउनुहोस् मण्डली, हामीहरू आज परमेश्वरको छोरालाई हामी ताली बजाउँदै स्वागत गर्नेछौँ।
जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर, म तपाईँको चरणमा आउँदै म प्रार्थना गर्छु प्रभु, आज फेरि पनि यो जुम मिटिङमा आज बस्नको लागि हामी प्रत्येकलाई तपाईँ प्रभुले एउटा अवसर दिनुभयो र साँच्चै प्रभु जकरिया 4:6 पद अनुसार न त बलले न शक्तिले सेनाहरूका परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। प्रभु तपाईँको आत्माले अझै हामी प्रत्येकलाई हस्तक्षेप गर्नुहोस्। आज जुन वचनहरू प्रभु तपाईँको दासले ल्याउँदै हुनुहुन्छ उहाँलाई पवित्र आत्माद्वारा निर्देशित गरिदिनुहोस्, ताकि प्रभु सुन्ने सुनाउने दुवैतर्फ भएर मध्यस्थकर्ता भूमिका भएर तपाईँ प्रभुले नै सहायता मद्दत गर्नुहोस्। र प्रभु तपाईँ परमेश्वरले तपाईँको दास केडी गुरुबा केडी भण्डारीज्यूलाई पनि तपाईँ प्रभुमा समर्पण गर्दछु र प्रभु तपाईँ प्रभुको आत्माले अझै हस्तक्षेप गर्नुहोस् र उहाँद्वारा जो उहाँको मुखराबिन्दबाट बोलिएको वचन हामी प्रत्येकलाई साँच्चै एउटा अचम्म पवित्र आत्माको छापबाट हामी अझै प्रभु प्रेरित भएर अगाडि बढ्न सकौँ। हे परमेश्वर, तपाईँ प्रभुले सहायता मद्दत गर्नुहोस् र उहाँलाई तपाईँ प्रभुको चरणमा राख्छौँ, तपाईँ प्रभुले सम्हाल्नुहोस्। र प्रभु हामी प्रत्येक एक एक जो जो सुन्नेहरू छौँ, हे प्रभु तपाईँ परमेश्वरले हामीलाई अझै शक्तिशाली बनाउनुहोस्, सहायता मद्दत गर्नुहोस्। र प्रभु तपाईँको दासलाई तपाईँको चरणमा राख्दै हामी एक एकको जीवनमा तपाईँ प्रभुमा समर्पण गर्दै धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह। अनि धेरै धन्यवाद अङ्कललाई। र यतिखेर हामी ढिलो नगरिकन अब चाहिँ हामी परमेश्वरको जीवित वचन सुन्नु गइरहेका छौँ अनि हाम्रो यहाँ प्रार्थना पनि भइसकेको छ। र यतिखेर हाम्रो माझमा परमेश्वरको जीवित वचन लिएर आउनु हुँदैछ हाम्रो आदरणीय पास्टर केडी भण्डारीज्यू युएसएबाट। यतिखेर हामी परमेश्वरको छोरालाई हामी जोरदार ताली बजाउँदै हामी स्वागत गर्नेछौँ।
येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूलाई, पूर्व पश्चिम उत्तर दक्षिण सर्वत्र छाएकाहरूलाई, 2024लाई पन्साएर, 2024लाई पन्साएर 25मा रमाउने सबैमा आत्माबाट स्वागत छ सेवामा आएकाहरूलाई, आत्माबाट स्वागत छ सेवामा आएकाहरूलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूलाई। यहाँहरू सम्पूर्णमा जहाँ पनि हुनुहुन्छ यहाँलाई 2025मा आह्वान गर्दै र नयाँ जोसिलो भई फेरि पनि यसरी जुम सेवामा प्रत्येक दिन उपस्थित हुने सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि म यहाँहरूसँग आइपुगेको छु, जोडिन आइपुगेको छु र अब त सालै नयाँ, कुरै नयाँ, सबै नयाँ हुन्छ होला भन्ने सोचमा कतिजना हुनुहुन्छ होला। अब भने केडी भण्डारीले नयाँ विषयलाई लिएर आउँछ होला भन्ने यहाँहरूको सोच छ भने म तपाईँहरूलाई विषय देखाइदिन्छु। आजको विषय नयाँ हो कि पुरानो हो यहाँले नै जान्नुहुनेछ, हेर्दै नै जान्नुहुनेछ। सजिलो पो छ हौ, देख्नुभयो होला यसले छोड्ने रहन्छ भन्ने कुरो थाहा लाग्यो शीर्षक देखेर। किनकि तपाईँ र म बार बार हरेक पटक जहीँ पनि प्रार्थना गर्दा होस्, वचन बोल्दा होस्, अथवा सुरुमा कुराकानी गर्दा होस्, अथवा कसैले सोद्धा होस्, यही कुरो भन्छौँ नि, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएको छु, अहिलेसम्म त ठिकै छ, उहाँको उद्धार र उहाँको कृपाले गर्दा, उहाँको अनुग्रहले गर्दा ठिकै छु भन्दै गर्दा तपाईँ र मैले त्यो अनुग्रह पाएकै हौँ। थाहा छ, आज नेपाल, भुटान, उता दार्जिलिङको साइड उतापट्टि भैँचालो आएर सबलाई आदेश बनाएको छ, कतिजना त मृत्यु शयमा पनि पुगेका छन् भने तपाईँ र म यसरी आनन्दले प्रभुको सेवा गर्न यहाँ उपस्थित भएका छौँ। पक्कै प्रभुको अनुग्रह हाम्रो माझमा छ। हालेलुया। त्यस कारणले गर्दाखेरि यो विषयलाई हामी बुझ्दै बुझ्दै आएका छौँ र अझै बुझ्नेछौँ। म यसैमा जोडेर अरू कुराहरू बढाउँदै लानेछु। यहाँहरूलाई म अनुरोध गर्छु, तपाईँको हरेक कुराहरू तपाईँसँग छन्। अहिले तपाईँ कोही किचनमा काम गर्दै हुनुहुन्छ, कोही ओछ्यान मिलाउँदै हुनुहुन्छ, कोही उठ्दै हुनुहुन्छ, कोही चाय पिउँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, तर ध्यान चाहिँ यता दिनुभयो भने तपाईँको आत्मामा नयाँ जागृति आउनेछ, नयाँ प्रकार आउनेछ, नयाँ किसिम आउनेछ। र तपाईँ र मैले बुझ्नेछौँ, जुन कुरो बोल्छौँ त्यो कुरा बुझेर अगाडि बढ्नेछौँ। आज हाम्रो माझमा अस्तिदेखि म देखिरहेको छु वर्सिप टिम जुन LIC बाट गर्दै हुनुहुन्छ, सौहार्दताका साथ उहाँहरूले गर्दै गरेको वर्सिपको लागि हामी सबैजनाले उहाँलाई एउटा प्रोत्साहन पनि दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ। प्रभुको अनुग्रह उहाँहरूमाथि प्रशस्त मात्रामा छ, यो पनि मैले देखेको छु। अनि यसो भन्दै गर्दा मैले पास्टर आरसीलाई देख्दै गर्दा खुसी लागेको छ। मैले अघि थोरै प्रसङ्ग पनि जोडेँ, तपाईँ कस्तो ठाउँबाट के गर्दै यहाँ आइपुग्नु भयो भन्दा उहाँले पनि अलिकति जनाउनु भयो, जसरी म पनि आइपुगेको छु, उहाँले त्यही कुरो अलिअलि जनाउनु भयो। प्रष्ट रूपमा धेरै बेर बातचित कुराकानी गर्न पाइएन, किनभने समयले ठ्याक्कै 17 मिनट गइसक्यो। 2 मिनट हामीले कुसुमलाई जितेर बोलेका हौँ। सरी कुसुम, थोरै 2 मिनट 3 मिनटै जितेर बोल्यौँ। आउँदा दिनमा सायद यस्तो नगरिएला भन्दै म अगाडि बढ्छु, वचनमा प्रवेश गर्छु। यहाँहरूसँग म जोडिँदै गर्दा तपाईँले अब खुरु खुरु वचनमा यो नोट गर्दै जानुहोस्, हेर्दै जानुहोस्, अनि त्यहाँदेखि यसलाई बुझ्दै पनि जानुहोस्। अब मैले सुरु गरेको छु। तपाईँ र म जो पनि, म चाहिँ भन्छु म शरीरमा होइन तर आत्मामा छु भन्ने सोचौँ, किनकि परमेश्वरका छोराछोरीहरू सृष्टिले प्रकट हुने समयलाई अति उत्सुकता साथ पर्खिरहेको हामी पाउँछौँ। तपाईँ र म पर्खिएका छौँ, तपाईँ र मैले ख्रीष्टलाई पर्खिरहेका छौँ, होइन, उत्सुकता साथ पर्खिरहेका छौँ। यो वचनले हामीलाई सिकाउँदैछ, भन्दैछ यो कुरालाई। त्यो अनुग्रहद्वारा तपाईँले यहाँ ए र बी भनेको चाहिँ मैले दुईटा वचन ल्याएको भएको हुनाले ए र बी भनेर राखेको हुँ। यहाँ तपाईँले एमा रोमी 8:19 देख्नुभयो होला। त्यहाँ सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। तपाईँले यसलाई अर्को ठाउँ गएर अहिले फ्याट्ट भेट्नुहुन्छ। यसको सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। यहाँ अलिअलि खतरा खुत्रुक मात्रै सोचाइ छैन, बडो एकदम उत्साहित भएर परमेश्वरको पुत्र है उहाँ प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ। यस कुरालाई अर्को ठाउँमा जाँदा हामीले भेट्छौँ। तपाईँले त्यहाँ फिलिपी 3:20-21 भनेर तपाईँले त्यहाँ देख्नुभयो। यो पदलाई गहिराइमा हेर्न त्यहाँ जानुपर्ने हुन्छ। अब त्यहाँ हेर्नु है त के भनेको छ ल, फिलिपी 3:20-21, तर हाम्रो नागरिकता स्वर्गमा छ। म नागरिकता विहीन भएर बसेको व्यक्ति, 90 देखि मेरो नागरिकता थिएन, 2013मा आएर मेरो नागरिकता भयो यो धरतीको लागि। भने बिना नागरिकको व्यक्तिले कहाँ बस्न पाउँछ? जसको नागरिकता छैन त्यो व्यक्ति कहाँ बस्न पाउँछ? त्यति बेला त मैले स्वर्गको नागरिक पनि बनाएको थिइनँ, जति बेला म नागरिक विहीन थिएँ, कस्तो अवस्थामा थिएँ होला। तर 2008 को अन्तिमतिर गएर मैले एउटा नागरिक बनाएँ, त्यो चाहिँ स्वर्गको हो। 2013मा पुगेर धरतीको नागरिक बनाएँ, त्यो हो अमेरिकाको। यहाँ फिलिपी 3:20-21 भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। के तपाईँको विश्वास छ त्यो भित्र? हाम्रो विश्वास छ कि छैन? मेरो नागरिकता, म जानुपर्ने ठाउँ र मैले बस्नुपर्ने ठाउँ, मैले पाएको सिद्धता, मैले पाएको हरेक कुरामा मैले रहने ठाउँ चाहिँ स्वर्ग हो, स्वर्ग हो, स्वर्ग हो। नागरिकता चाहिँ मेरो त्यहाँ छ भन्ने कुरालाई तपाईँ र मैले थाहा गरेका छौँ कि छैनौँ? कतिको थाहा गरेका छौँ? तपाईँलाई कतिको भित्रबाट लाग्छ, कतिको भित्रबाट लाग्छ म स्वर्गको हुँ भन्ने? त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ, किनकि हामी यो धरती टेकेर हिँड्दैछौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गको हो। त्यहीँबाट आउनुहुने प्रभु येशूलाई चाहिँ हामी प्रतीक्षा गरिरहेका छौँ, पर्खिरहेका छौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। हाम्रो हीन शरीर, कामै नलाग्ने यो शरीर, हीन शरीर भनेको हेपिएको, तुच्छ, काम नलाग्ने यो शरीरको के काम छ? फ्याट्ट यो बोल्दै गरेको प्राण आत्मा चाहिँ निक्लेर गइसके पछाडि यो शरीर पुरुलुक्कै लड्छ, पास्टर केडी भण्डारी आउँदै हुनुहुन्छ भनेर ताली कसैले पड्काउँछ मलाई? केडी भण्डारी सकिन्छ, त्यसको नाम बदलिन्छ, त्यसको नाम हुन्छ लास, शव। कस्तो दुःख लाग्दो कुरो छ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, साथै हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। हाम्रो यो शरीर आत्मप्राण गइसके पछाडि हाम्रो यो शरीर पुर्लुक्कै लड्छ। लड्दै गर्दा आज भर्खरै भैँचालो आयो, भैँचालोले कतिजनालाई शरीरलाई किच्यायो। हाम्रा प्रभुका जनहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला। शरीरलाई किच्यायो, शरीर नष्ट भयो होला, शरीर कतिजनाको नदेखिने अवस्था भयो होला, होइन, चिन्न नसक्ने अवस्थाको भयो होला। माटोले लगेको छ त्यो, पानीले लगेको छ त्यो, आगोले लगेको छ त्यो, भने पनि येशूको माध्यमबाट येशूलाई पाउने व्यक्तिलाई स्वर्गको नागरिक छ, उहाँ उहीँ जान्छ। अनि यहाँ शरीरलाई पनि, त्यो हीन शरीरलाई पनि महिमाको शरीरमा परिणत गरिदिनु हुनेछ। हालेलुया। यो अनुग्रहमा हामी बाँचिरहेका छौँ। आज पनि छ, भोलिको दिनमा पनि उहाँको अनुग्रह हामीसँग रहनेछ। किनकि जब हाम्रो शरीर ढल्छ, महिमित शरीरमा परिणत हुनेछ। Hallelujah, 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 hallelujah. मलाई त कहिलेकाहीँ हतार लाग्छ, तर त्यो हतारले काम काट्दैन। जो हतार गरेर महिमित शरीरमा परिणत हुन खोज्छ, सायद ऊ परिणत हुन्छ या हुँदैन थाहा छैन, किनकि उहाँले एउटा लिखित समय हाम्रो माझमा राखिदिनु भएको छ। त्यही समयमा हामी जानुपर्छ। कसरी जानुपर्छ उहाँले नै हामीलाई बताउनुहुन्छ। तर हतार गरेर दाम्लो बोकेर गइयो अथवा बट्टा खोल्न थाल्यो भने गाह्रो छ जिन्दगी, त्यसले महिमित शरीरमा परिणत हुँदैन। होसियार गरौँ यो पनि। अर्को ठाउँ लैजान्छु म तपाईँहरूलाई। म माटोको भाँडो ठुलो धन रहेको छ। म एउटा माटोको भाँडो हुँ, त्यहाँभित्र ठुलो धन रहेको छ, त्यो चाहिँ परमेश्वरबाट प्रकट हुँदछ। म त्यसमा लैजान्छु। यहाँ पनि ए र बी भनेर मैले ल्याएको छु, तपाईँले त्यहाँ देखिसक्नुभयो होला। एमा पहिलो कोरिन्थी 4:7, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन। ध्यान दिनुहोस्, कसैले पनि, कुनै पनि व्यक्तिले धेरै पढेको छ, धेरै सम्पत्ति छ, कसै कसैले त अरू पनि एउटा घमण्ड गर्छ, म एउटा हो र तिनटी राखेको छु मैले त तिनटी घरमा भनेर घमण्ड गर्छ। कोही कोहीको घमण्ड छ उसको। यी यस्ता खालका घमण्ड काम छैन। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। तपाईँ र म माटोले बनिएका हौँ, माटोका भाँडाहरू हौँ। यो माटोले बनिएको भाँडाहरूमा त्यो धन छ। कुन धन छ? सर्वश्रेष्ठ शक्तिको त्यो धन चाहिँ यो माटोको भाँडाभित्र छ। परमेश्वरले हामीलाई येशू ख्रीष्ट रूपी धन दिनुभयो। के तपाईँ यो विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँ हामी जहाँ पनि छौँ, जुन देशमा छौँ, जुन ठाउँमा छौँ, जुन मण्डलीमा छौँ, येशू ख्रीष्ट रूपी धन दिनुभएको छ र नै हामी उहाँको अनुग्रहमा बाँचेको छु भनिरहेका छौँ। तर हामी यस्तो धन राख्न माटोका भाँडाहरू जस्ता मात्र छौँ। हामीले पाएको यो असाधारण शक्तिमा अलाई हटाइदिनु, साधारण जसले पनि गर्न सक्छ, असाधारण जो तपाईँ र म मानिस भएर गर्न सक्ने शक्तिमा घमण्ड नगरौँ। यो हाम्रो आफ्नै होइन तर परमेश्वरको हो। बुझ्दै हुनुहुन्छ नि? भनेर प्रकट होस्, यसरी सम्झौँ। साँच्चै ख्रीष्ट हाम्रो निम्ति हरेक परिस्थितिमा साझा धन बनेर आउनु भएको छ। अस्तिदेखि हामीले येशू ख्रीष्टले प्राप्त गरेको धन, अब्राहमलाई छुट्याइएको धन, त्यो हाम्रो साझा भएको छ, किनकि हामी अब्राहमका सन्तान, प्रभु येशूको है रगतबाट किनिएको, उहाँको शक्तिमा जोडिएको साझा सम्पत्ति उहाँको जति छ त्यति नै हाम्रो पनि हो भन्ने कुरालाई हामीले अस्तिदेखि सिक्दै आएका छौँ, बुझ्दै आएका छौँ। साँच्चै ख्रीष्ट हाम्रो निम्ति हरेक परिस्थितिमा साझा धन बनेर आउनु भएको छ। हामी वचनबाट यो कुरालाई बुझ्छौँ अझै मजाले। तपाईँ अर्को ठाउँ जान सक्नुहुन्छ। बी पहिलो कोरिन्थी 6:19, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अघि भाँडोभित्र एकदम महिमित गराउने बहुमूल्य धन हाम्रो भाँडोभित्र छ भन्दै गर्दा यो दुईले के भन्दैछ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँ आफै आफैले एकचोटि आँखा चिम्म गर्नुहोस् अनि भन्नुहोस्, यो मेरो शरीर परमेश्वरको मन्दिर हो, यहाँ येशूको बास छ, येशूलाई राखेका छौँ, मेरो अन्तर ढिकुटीभित्र प्रभु हुनुहुन्छ, किनकि यो परमेश्वरले बनाइएको आफ्नै हातले मुसेर तयारी पारेर सास फुकेर हिँड्न सक्ने बनाएको हामी उहाँका आत्मा बोकेका पवित्र आत्माको मन्दिर हो। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। कति बेला? उत्पत्तिको पुस्तकमा गएर 2 हेर्दै गर्दा हामीले पाउँछौँ, त्यति बेलै पाएका छौँ। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। अझ भन्ने हो भने त्यति बेला पाएको, फुकेर पाएको पवित्र आत्मा, पवित्र शक्ति, पवित्र सास, पवित्र हिम्मत, पवित्र त्यो प्राण आदमले गर्यो नि कुरो, हब्बाले गरेकै हो नि त त्यो बेला गल्ती। त्यो गल्तीका कारण पाप आयो, पाप भित्रे पछाडि अनि भित्रको जुन जति पनि थियो मर्यो, आत्मामा मर्यो त्यो व्यक्ति। अनि पछाडि प्रभु येशू ख्रीष्ट आउनुभयो। यूहन्नाले बप्तिस्मा दिँदै गर्दा प्रभु येशू गएर बप्तिस्मा लिनुभयो र यस्तै धार्मिकतामा चलेर जानुपर्छ भन्ने क्रममा त्यो धार्मिकतालाई हामीले पनि सम्हाल्यौँ, हामीले पनि ग्रहण गर्यौँ, हामीले पनि लियौँ अनि बप्तिस्मा गर्यौँ। बप्तिस्मा गर्दै गर्दा जसरी त्यो एउटा नमुना त्यति बेला देखाइएको थियो प्रभु येशूले, यस्तै प्रकारले अरूलाई पनि हुन्छ है भनेर तपाईँ र मलाई देखाउनका लागि, बुझाउनका लागि त्यो काम त्यहाँ भइरहेको बेलामा बप्तिस्मा गरेर निक्लिँदै गर्दा प्रभु येशूलाई माथिबाट ढुकुरको रूपमा पवित्र आत्मा आएर बसेको देख्यौँ हामीले। भनी यो सम्झना गरौँ, तपाईँ र मलाई पनि जसरी येशू प्रभु माथि आएर पवित्र आत्मा बस्नुहुन्छ, त्यसरी नै तपाईँ र ममा पनि पवित्र आत्मा आएर बस्नुभयो। अनि त्यो आदमको ठाउँबाट आएको पापलाई हामीले सबै पन्सायौँ। अब पवित्र आत्मा भएको यो मन्दिर हो, अब हामीसँग पाप छैन। अझै पनि मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, अझै पनि म पापी भनिरहने होइन, म पापी होइन, किनकि प्रभु येशूको रगतबाट सबै पाप धोई पखाली शुद्ध भएको छ। त्यसकारण त म प्रभुको उपस्थितिमा गएर उहाँको सेवाकाई गर्न सक्ने पुजारी बनेको छु, राजकीय पुजारी बनेको छु, किनकि येशूको रगतले म धोई पखाली शुद्ध भई पाप मुक्त भएको व्यक्ति हुँ। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? प्रश्न झसङ्ग हुनुपर्छ। हो त, हो त, हो त। मैले जति बेला बप्तिस्मा गरेँ त्यति बेला ढुकुरको रूपमा पवित्र आत्मा आएर ममा प्रवेश गर्नुभएको छ। अनि म त त्यो पुरा पापहरू, त्यस्ता गन्धका कुराहरू, दुर्गन्धका कुराहरू, व्यभिचारका कुराहरू, त्यस्ता काटमार गरेका हरेक कुराहरू ती सबै पन्साएर प्रभु येशूमा शुद्ध पवित्र निष्कलङ्क भएर चाहिँ म आएको हो नि त हौ। हत्तेरिका, यो शरीर त हो, तर यो मन्दिर हो, पवित्र आत्माको मन्दिर। तिमीहरू स्वयं आफ्नै होइनौ। तपाईँ र म आफै आफ हामी आफ्ना होइनौँ। आफ्नो हौ भने सास रोकेर हामी रोक्न सक्छौँ? सास जान आँट्यो भने जान्छ, हामी रोक्नै सक्दैनौँ। आत्मा जान आँट्दैछ शरीरबाट, हामी रोकेर राख्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो शरीर पनि हाम्रो आफ्नो होइन। घमण्ड छैन हामीमा, घमण्ड गर्नु भएन, किनकि आफ्नो त केही पनि छैन। प्राण उहाँको, आत्मा उहाँको, जान्छ। अर्को ठाउँ जाउँ, अर्को ए बी भयो, म तपाईँलाई अर्को ठाउँ पनि लैजान्छु है, तपाईँलाई सीमा लैजान्छु। अब फेरि पहिलो थेसलोनिकी 5:19, तपाईँ र मैले बप्तिस्मा गरेको दिन तपाईँ र ममा पवित्र आत्मा आउनुभएको छ। अनि तपाईँ र म सेवकाईमा जुटेका छौँ, चर्च जान्छौँ, घर फर्केर आउँछौँ, घरमा पनि कति ठाउँ कतिवटा घरमा कोरस गाउँछौँ, हरेक कुरा गर्छौँ, प्रार्थना गर्छौँ, व्यक्ति व्यक्तिको घरमा जान्छौँ, घर घरमा भिजिट गर्छौँ, प्रार्थना गर्छौँ, ठिक छ। तर कसै कसैले केही पनि गर्दैन। त्यसकारण यो वचनले भन्छ, तपाईँ हामीले ख्रिस्टद्वारा प्राप्त गरेको पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मा निभायौँ भने फेरि पनि अन्धकारमा फर्किन्छौँ हामी। पवित्र आत्मा ज्योति, यो प्रकाशमान हामीबाट प्रकाशमान भएको छ। हामी ज्योतिका सन्तान हौ, हौ नि, होइन? वचनले भनेको छ नि, हामी ज्योतिका सन्तान हौ भने हाम्रो भित्र पवित्र आत्मा प्रभु येशूको बास छ भने यो त धप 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 बलेको छ। यो धप धप बलेको अरूले देख्छ, हामी देख्दैनौँ, हामी देख्दैनौँ।
देख्दैनौँ,
तर अरूले हामीमा त्यो देखिनुपर्छ।
अरूले हामीमा
त्यो चाहिँ केबाट भन्दा तपाईँ र हाम्रो चल्ची चलनबाट, व्यवहारबाट, मुखबाट निक्लिने आवाजहरूबाट, सङ्गतिबाट, सङ्गतबाट।
भन्दा बाट
सङ्गत भनेको एक दोस्रासँग मिलेर काम गर्ने सङ्गत। त्यस कारणले पवित्र आत्मा निभेको व्यक्तिले त्यो गर्न सक्दैन। फेरि पनि गरेर फेरि पनि उत्ताउलो कामहरू गर्छ, फोहोरी कामहरू गर्छ, नराम्रो कामहरू गर्छ, जसको पवित्र आत्मा मरेको छ।
फेरि पनि गर्छ,
तर पवित्र आत्मा मरेको छैन, ननिभाओ।
छैन, ननिभाओ
निभेको छ भने चाहिँ बर्बाद गर्छ, निभेको छैन भने परमेश्वरको लागि काम गर्दै, मानिससँग पनि सङ्गति गर्दै, सबैसँग मित्रता गाँच्दै अगाडि बढ्छ।
छैन भने
त्यो नै उसको लागि अनुग्रहले भरिएको हुन्छ।
त्यो नै उसको लागि अनुग्रहले हुन्छ।
पवित्र आत्माद्वारा आशिषित बनाइएका छौँ तपाईँ र म।
तपाईँ र म
पवित्र आत्माद्वारा आशिषित बनेको छौँ।
छौँ
पवित्र आत्मालाई निभाएका छैनौँ भने, पवित्र आत्मालाई निभाएका छैनौँ भने अब चाहिँ तपाईँ र मैले के कुरामा गर्व गर्ने, के कुरामा गर्व गर्न सक्छौँ?
भने गर्व गर्ने,
हामी त्यसलाई हेर्नेछौँ। तपाईँ र म पवित्र आत्मा ननिभाइएका व्यक्तिहरूमा पर्छौँ।
र म छौँ
पवित्र आत्मा निभाइएको छैन भने अब हामीले गर्व गर्ने कुरा के छ त?
भने
मसँग त पवित्र आत्मा हुनुहुन्छ, मैले पवित्र आत्मालाई निभाएको छुइनँ।
छैन
वाह, म त प्रभु येशूको नजिकमा बसिरहेको छु, किनकि मैले पवित्र आत्मा निभाएकै छैन भन्ने लाग्छ भने के कुरामा गर्व गर्ने?
छु, छैन।
गलाती 6:4, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
4 गरौँ नगरी सक्छ।
तपाईँ जो कोही पनि हुनुहुन्छ, प्रत्येकले आफ्नै कामको जाँच गरोस्।
हुनुहुन्छ जाँच गरौँ,
मैले परमेश्वरको निम्ति, मण्डलीको निम्ति, मानिसको निम्ति कस्तो काम गर्दैछु, आफैले आफैलाई जाँचोस्।
काम गर्दैछु जाँच
कुन प्रकारले मैले अरूसँग सङ्गति गरिरहेको छु। सङ्गति भनेको चर्च जानु मात्रै होइन, घरेलु सङ्गतिमा जानु मात्रै होइन, है, सान्त्वना सेवामा जानु मात्रै सङ्गति होइन।
मात्रै होइन, मात्रै होइन, सङ्गति भनेको
सङ्गति भनेको होसियारीसँग चल्नु, सम्यक गति सङ्गति, होसियारीसँग राम्रो प्रकारले चल्नु सङ्गति हो।
गति, गति हो भन्यो
अर्को शब्दमा भन्यो भने सङ्गति भनेको एउटा मान्छेले अर्को मान्छेसँग गर्ने व्यवहार, सम्यक गति, त्यति बेला एक दोस्रासँग गरिने एकदम आनन्दका व्यवहार, पवित्रताको क्रियाकलाप, त्यसलाई भन्छ सङ्गति।
व्यवहार गरिने व्यवहार, क्रियाकलाप, सङ्गति
त्यसै कारण आफैले आफैलाई जाँचौँ, तपाईँ र मैले के गर्दैछौँ, म कस्तो खालको व्यवहारमा चलिरहेको छु, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी त्यसको त यति छ, त्यसले त यो जान्दछ, त्यसले त यो गर्छ, अब मलाई गीत गाउन आउँदैन, मलाई गीत गाउन आउँदैन भन्दैमा मैले सन्तोषलाई हेरेर, तिरुवालाई हेरेर मैले दुःख मान्नु भएन, मलाई त कहिल्यै गीत गाउन आउँदैन भन्नु भएन नि त, किनभने प्रभुले मलाई के दिनु भएको छ म त्यो गर्छु नि, होइन?
गर्दैछु नगरी यो गर्छ आउँदैन भन्दैमा हेरेर तिरुवा मान्नु भएन, किनभने गर्छु नि,
तपाईँ र मलाई के कुरो दिनुभएको छ त्यसमा हामी कतिको अडिएर बसेका छौँ।
दिनुभएको
अर्काको खोज्ने होइन, अर्काको देखेर दुखित हुने होइन, म चाहिँ के गर्दैछु र मैले के कुरो प्रभुसँग पाएको छु, प्रभुको अनुग्रहमा कसरी म अगाडि हुर्किरहेको छु, बढिरहेको छु, अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
होइन, देखेर हुने होइन,
यो कुरालाई हामी बुझौँ।
हामी
तपाईँ र मैले आफैले आफैलाई मात्रै घमण्ड गरिरहेको छौँ भन्ने होइन, अर्कालाई हेरेर आफू कस्तो खालको व्यवहार गरिरहेको छु म, त्यो कुरा फेरि एकचोटि पढ्छु है त।
मात्रै भन्ने होइन, म
प्रत्येकले आफ्नै कामको जाँच गरोस्।
जाँच गरौँ, काम के हो राज्यमा है
तपाईँको काम के हो प्रभुको राज्यमा है, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी, अरूसँग तुलना गर्नु भएन, अरूसँग तुलना नगरिकन आफैमाथि गर्व गर्न सक्छ।
गरी गर्नु भएन,
प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामीहरू नै गर्दछौँ, साँचो आत्माको छाप लगाइएकाहरूमा पर्दछौँ।
इच्छा गर्दछौँ, गर्दछौँ,
अशुद्धताको निम्ति नभई पवित्रतामा रहन बोलाइएकाहरू नै धर्मी येशूमा सधैँ सर्दछौँ।
नभई रहन
तपाईँ र म त धर्मी येशूमा सधैँ सरिरहनुपर्छ, सधैँ बगिरहनुपर्छ, सधैँ गइरहनुपर्छ। अशुद्धताको निम्ति नभई पवित्रतामा रहन, अनि मात्रै हाम्रो आफैले आफैले म के गर्दैछु भनेर जाँचेर हेर्न बुझ्न जान्ने छौँ।
नभई रहन हाम्रो बुझ्न जान्ने छ।
तपाईँलाई म अर्को ठाउँ लैजान्छु। अब पहिलो थेसलोनिकी 4:7-8, त्योभन्दा पहिला तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ।
4:7-8 पहिला हुन्छ, हामी
हामी एपिसी 1:13-14, यो मैले थोरै मात्रैमा राखेको थिएँ, यहाँ ल्याइनँ, ले भनेको छ अनुसार पवित्र आत्माको छाप लगाइएकाहरू र परमेश्वरको आफ्नो निजी सम्पत्ति बनेका हामीहरूको कर्तव्य के छ त?
ल्याइन अनुसार
यहाँ पनि प्रश्न छ।
छ 1
एपिसी 1 13-14 को कुरो मैले गर्दैछु। पवित्र आत्माको छाप लगाइएकाहरू तपाईँ र मैले, अस्ति पनि मैले एकचोटि भनेको थिएँ, हाम्रो भुटान नेपालतिर, भुटानमा चाहिँ मैले बुझेको, जुन रुखमा रोल्टी लगाइएको हुन्छ, छाप लगाइएको हुन्छ, त्यो रुख काट्न पाउँदैन। साधारण जनताले त्यो रुख काट्न पाउँदैन। जुन रुखमा रोल्टी लगाएको छैन, छाप लगाएको छैन, फरेस्टमा काम गर्नेले त्यो रुख मात्रै, छाप नलागेको रुख मात्रै काट्न, दाउरा बनाउन सक्छ भने चाहिँ तपाईँ र म त पवित्र आत्माको छाप लगाइएका छौँ भने तपाईँ र मलाई कुनै कुराले छुँदैन, किनकि रोल्टी भएको छ। येशूको रोल्टी परमेश्वरको आफ्नो निजी सम्पत्ति बनेका छौँ। तपाईँ र म व्यक्ति परमेश्वरको सम्पत्ति हौँ र तपाईँ र मैले ल्याएको त्यो भेटी दशांशहरू चाहिँ चर्चको निम्ति, व्यक्तिको निम्ति, एउटा मण्डलीले अर्को मण्डलीले सघाउनको निम्ति, गरिब दुखीलाई सहायता गर्नको लागि, कहाँ भवन बन्दैछ त्यहाँ सहायता गर्नको लागि, अब भर्खरै भैँचालो गयो आदि इत्यादि ठाउँमा त्यहाँ सहयोग गर्नको निम्ति, यसको निम्ति तपाईँ र मैले परमेश्वरको नामद्वारा भेटी जम्मा गरेका हुन्छौँ। तर स्वर्गमा जाँदैन, त्यो स्वर्गको लागि होइन। स्वर्गको लागि त तपाईँ र म सम्पत्ति हौँ। ए त्यसो भए त म आजदेखि त भेटी लाँदिनँ हौ चर्चमा। मैले भर्खरै भने, फेरि त्यतातिर नजानुहोस्, म चर्चमा भेटी लाँदिनँ भनेर तपाईँ नै अप्ठ्यारोमा पर्नुभयो भने तपाईँले नै त्यो सम्पूर्ण जम्मा भएको भेटी जो कोहीलाई पनि त्यसबाट कति अंश तपाईँले प्राप्त गर्नुहुनेछ, किनकि तपाईँ त्यो मण्डलीको एउटा सदस्य भएकोले अथवा सदस्य भएको कारणले तपाईँले त्यहाँभित्रबाट कति अंश तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँलाई सहायता मिल्नेछ। त्यो कसरी? तपाईँले दिनुभयो, दिनुभयो त प्राप्त हुन्छ त, दिनु भएन भने कहाँबाट प्राप्त हुन्छ? त्यसकारण तपाईँ र मैले दशांश भेटी जम्मा गरिरहनुपर्छ, दिइरहनुपर्छ मण्डली विस्तारको लागि, प्रभुका जनहरूको निम्ति। अस्ति हामीले हाम्रो पास्टर रोबर्टले गर्नुभएको कार्यको लागि हामीले अलिकति अलिकति अलिकति, एक थुकी सुकी हजार थुकी नदी, त्यहाँ तपाईँ र मैले जम्मा गरेको भेटीले सागर बन्नेछ, राम्रो काम बन्नेछ। हामी त एपिसी 1:13-14 भन्छ, पवित्र आत्माको छाप लगाइएका परमेश्वरका निजी सम्पत्ति हौँ, उहाँको आफ्नै सम्पत्ति हौँ। जुन दिनसम्म म अर्कै काम गर्दै हिँड्थेँ, मलाई त लाग्थ्यो म धार्मिकतामा छु, किनकि मैले जनै लगाएको छु, टुप्पी राखेको छु, धोती लगाएको छु, चन्दन टिका लगाएको छु, म जतिको धार्मिक व्यक्ति को होला र? तर जब मैले कुरो बुझेँ अनि येशूमा आएँ, अनि मलाई थाहा छ कि जब म प्रभु येशूमा आएँ, उहाँको अनुग्रह, उहाँको कृपाले गर्दाखेरि म परमेश्वरको निजी सम्पत्ति भएको छु। म कुनै मानिसको सम्पत्ति होइन, म परमेश्वरको सम्पत्ति बनेको छु। तपाईँलाई यो कुरो थाहा छ या छैन? तपाईँ परमेश्वरको सम्पत्ति हो जस्तो लाग्छ कि लाग्दैन? तपाईँ र म यो शरीर छोड्दै गर्दा नि हामीलाई दुःखपन गर्ने कुरै छैन। म त मर्ने भयो, अब मर्ने भएँ, मर्ने भयो, मर्ने भएँ भनेको क्या? शरीर छोड्ने भए, शरीर छोड्ने बित्तिकै उहाँको सम्पत्ति उहाँले लानुहुन्छ। आफ्नो निजी सम्पत्ति बनेका हामीहरूको कर्तव्य के छ त? हामी परमेश्वरका सम्पत्ति हुँदै गर्दा तपाईँ र मेरो कर्तव्य काम चाहिँ के हो त? अब के हो? पहिलो थेसलोनिकी 4:7-8 भन्छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। हामी अशुद्ध थियौँ, निकम्मा थियौँ, काम नलाग्ने खालका थियौँ, हामी त सबैले घृणा गर्ने पात्र थियौँ, कसैले हामीलाई गन्दैन थियो, त्यस्तो खालको अवस्थामा थियौँ। तपाईँ र मलाई जहिले रिस उठ्थ्यो, झ्वाक चल्थ्यो, खुकुरी बोकेर गएर काटिदिउँ जस्तो लाग्थ्यो रिस उठ्दाखेरि, बाटोमा पासो थापेर मार्न मन लाग्थ्यो, होइन, हरेक कुरा गर्न मन लाग्थ्यो। यस्तो ठाउँबाट पवित्रतामा उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँ र म त पवित्र भएका छौँ। यसै कारण जसले यस कुराको अपहेलना गर्छ त्यसले मानिसको होइन, अब यो अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यहाँ सुन्नु शब्दलाई, बोलाउनु भएको छ, पूर्ण वर्तमान। तपाईँ र म आइसकेका छौँ, बोलाउनु हुनेछ होइन, हुनेछ भएको भोलि पर्सि हुन्थ्यो, यहाँ त बोलाउनु भएको छ, पूर्णता, पूर्ण वर्तमानको कुरा हुँदैछ। तपाईँ र म येशूका हौँ। यसै कारण जसले यस कुराको अपहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अपहेलना गर्छ। मलाई पवित्र आत्मामा पवित्रताको निम्ति बोलाइएको होइन, म त गर्छु, म त यसो इसाई भइदिएको म त अरूलाई देख्नको लागि, अरूको लागि इसाई भइदिएको। त्यसो गर्नुभयो भने त झन् ठुलो दण्ड तपाईँ हामीले पाउनेछौँ। किनकि त्यसले के गर्दैछ? परमेश्वरको अपमान गरिरहेछ, अपहेलना गरिरहेको छ। जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ र मलाई पवित्र आत्मा दिएर यो शरीरलाई मन्दिर तुल्याउनु भएको छ। त्यसो भएदेखि तपाईँ र मैले जस्तो म छु त्यस्तै ऊ पनि छ भन्ने जान्नु पर्यो। मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु या पश्यति स पण्डित भन्छ यहाँ एउटा। आत्मवत् सर्वभूतेषु, आफू जस्तै यो संसारको व्यक्तिहरूलाई देख्दछ, उसलाई पनि दुःख पर्छ, पीडा पर्छ, अशान्ति छ भने जस्तो लाग्छ। किनकि मलाई जस्तो लाग्छ भने त्यसलाई पनि लाग्छ। त्यो कुरो जान्नु पर्यो। यहाँ आत्मवत् सर्वभूतेषु या पश्यति, जसले देख्दछ म जस्तै हो त्यो पनि भन्ने जसले देख्दछ स पण्डित भनेको त्यो नै विद्वान हो। तपाईँ र मैले चाहिँ पवित्र आत्मा पाएका छौँ। तपाईँ र मैले पाएको पवित्र आत्मा चाहिँ उसँग पनि छ भन्ने कुरो चाहिँ तपाईँ र मलाई थाहा हुनुपर्दछ। अनि मात्रै तपाईँ र मैले पाएको पवित्र आत्माद्वारा यो शरीरलाई साँच्चै मन्दिर बनाउन सक्छौँ। उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्नेमा पनि पर्दछौँ। अनन्त, एकछिनको लागि होइन, अनन्त अनन्त जीवनको आशा राख्नेमा पर्दछौँ। तपाईँ तीतसमा जानुहोस्। अब तीतस 3:6-7, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। जो उहाँले भनेको परमेश्वरले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा, परमेश्वरले येशू ख्रीष्टद्वारा तपाईँ र म माथि प्रशस्त गरी पवित्र आत्मा खन्याउनु भयो। पवित्र आत्माको छाप लगाइदिनु भयो। तुप्लुक तुप्लुक चुहाएर होइन, खन्याएर। खन्याउनु भनेको घत त यहाँ चाहिँ खन्याएको छ। पवित्र आत्मा खन्याएर तपाईँ र मलाई के बनाउनु भयो? यो शरीरलाई मन्दिर तुल्याउनु भयो, शुद्ध मन्दिर तुल्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर, तपाईँ र म त धर्मी छौँ, यस्तो ठहरिनका लागि अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। मलाई चाहिँ कसैले त मरेपछि के हुन्छ भन्यो भने म स्वर्ग जान्छु भन्ने मेरो हिम्मत छ। तर कसैलाई मैले सोधेँ भने त मरिस् भने के गर्छ भनेर मैले सोधेँ भने खै के थाहा मलाई, मरेपछि मरे सक्यो, खाइसार लाइसार, मरेपछि त लम्पसार, लम्पसारको पछाडि चाहिँ के गर्छौँ त? म चाहिँ मेरो चाहिँ भित्रबाटको आशा छ मलाई कि विश्वास पनि छ कि म स्वर्ग जान्छु, म मरे पछाडि स्वर्ग जान्छु। यो शरीर महिमित शरीरमा, अघि नै हामीले माथि हेरौँ, यो शरीर महिमित शरीरमा परिणत हुन्छ, म आत्मामा परमेश्वरमा गइसकेको हुन्छु, स्वर्ग जान्छु धर्मी ठहरिएर। हालेलुया। त्यसै कारण हामी उहाँका उत्तराधिकारी मात्र नभएर अपितु हामी उहाँ हामीमा हुनुहुन्छ भन्ने कुरालाई, अब यो कुरालाई हामी हेर्छौँ। पहिलो यूहन्ना 3:24 हामी हेर्नेछौँ। तपाईँ त्यहाँ जानुहोस्, पहिलो यूहन्ना 3:24, अलि छिटो लाग्यो ल। उहाँका आज्ञा पालन गर्नेहरू, अघि मास्तिर आयो, पवित्र आत्मालाई अपहेलना गर्नु भएन, जसले गर्छ त्यो परमेश्वरलाई अपहेलना गरिरहेको भेट्छौँ। किनकि उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन्। परमेश्वरले गरेको जति पनि आज्ञाहरू छन्, जसले पालना गर्छ त्यो व्यक्ति उहाँमा रहन्छ, उहाँमा रहन्छ र उहाँ तिनीहरूमा रहनुहुन्छ। दोहोरो दोहोरो उहाँ तिनीहरूमा रहनुहुन्छ। तपाईँ र मैले परमेश्वरको आज्ञालाई, उहाँका आज्ञालाई पालन गर्छौँ भने उहाँ हामीसँग हुनुहुन्छ अनि हामी उहाँसँग हुन्छौँ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ, के जान्दछौँ? कि उहाँ हामीमा बास गर्नुहुन्छ। म जान्दछु जान्दछु भनेर चाहिँ हुँदैन। त्यो मार्था र मरियमको घटनामा मार्था पेर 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 बोलिबस्छिन्, मलाई यसले सघाइन, मैले यो गर्न भनेको गरिनँ, यसो गर्दा पनि भन्दिनँ, तपाईँले उसलाई भनिदिनुहोस्। मार्थाले गनगनाएको छ नि। अनि त्यति बेलाको घटनामा एउटा प्रसङ्ग छ कि कसैले विवाह गरेर ल्याउँछ बुहारी घरमा, अनि अहिलेको युग त हो, अहिलेको बेला बुहारीलाई केही कुरा आउँदैन, अनि तिमीलाई रोटी पकाउन आउँछ भनेर सोध्छ श्रीमानले, आउँछ। त्यसो भए लु रोटी पकाउनु त, त्यसो भए आँटा मुसिदिनुहोस् न त, आँटा मुसिदियो। तिमीलाई बेल्न आउँछ? एकपल्ट सिकाउनु भयो भने आउँछ। रोटी पकाउन आउँछ? एकपल्ट सिकाउनु भयो भने आउँछ। आउँदैन त पटक्कै छैन, आउँछ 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 आउँछ। तर आउँछ चाहिँ कसरी? बल्ल सिकेपछि आउँछ। तपाईँ र मैले कसरी आउँछ भन्दैछौँ, कसरी हामीमा बास गर्नुहुन्छ प्रभु भनेर हामी कसरी जान्दछौँ, यो कुरालाई हामी सिकिरहेका छौँ। ध्यान दिउँ, पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। हामी आफैले, मैले मेरो अशुद्धताले होइन, शुद्धताले पवित्र आत्माद्वारा म ती कुराहरूलाई बुझ्दछु, जान्दछु। पवित्र आत्माद्वारा नै सबै कुरो मैले बुझेको छु। यहाँ वचन बोल्ने जति पनि वक्ताहरू हुनुहुन्छ, उहाँले धेरैचोटि पवित्र आत्माले मलाई यसो भन्नुभयो, यो कुरो सिकाउनु भयो, यो दिनुभयो भन्नुहुन्छ नि। पवित्र आत्माले नै तपाईँ र मलाई सिकाइरहेको अवस्था हुन्छ है। यसलाई हामी बुझौँ। आजको अन्तिम वचनलाई हामी हेर्नेछौँ, पहिलो यूहन्ना 4:13। आजको निष्कर्ष, उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। यसै कारण तपाईँ र मलाई चाहिँ अनुग्रह मिलिरहेको हुन्छ। अनुग्रह कृपा पाउनका लागि चाहिँ तपाईँ र मैले परमेश्वरले अराएका कुराहरू, आज्ञाहरूलाई पालन गरिरह्यौँ भने हामीमा के हुनेछ? उहाँले हामीलाई आत्माबाट दिनुभएको जे जे कुराहरू छन् हामीले यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ। पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ भन्ने थाहा गऱ्यौँ भने त्यति बेला हामी उहाँसँग हुन्छौँ, उहाँ हामीसँग हुनुहुन्छ। अनि तपाईँ र मैले पाउने कृपा अनुग्रह चाहिँ प्रशस्त मात्रामा हामीलाई बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, बगिरहेको हुन्छ। तेरा निम्ति अनुग्रह पर्याप्त छ भनेर पावललाई भनिएको छ नि। पर्याप्त रूपमा चाहिँ अनुग्रह प्राप्त भएको छ। त्यो तपाईँ र मैले थाहा नपाए जस्तो हुन्छ कोही बेला, हो र त्यस्तो हो र, येशूले नै हो त? न, तपाईँ र मैले पवित्र आत्मालाई पाइसके पछाडि तपाईँ र ममा अनुग्रह प्रशस्त मात्रामा तपाईँ र मलाई प्राप्त भएको छ। त्यस कारणले हामी उहाँसँग रहन्छौँ, उहाँ हामीसँग रहनुहुन्छ। त्यसकारण मैले धेरैचोटि भन्दै ल्याएको, येशूको रगतले धोई पखाली शुद्ध भई उहाँको पवित्र आत्माले बाँच्ने व्यक्तिहरूलाई कहिले पनि कठिनाई, कहिले पनि अभाव, कहिले पनि त्यस्तो फिक्री, कहिले पनि त्यस्तो चिन्ता रहँदैन। म अन्तिममा छु। येशूको रगतले हामीलाई सबै कुरो धोई पखाली शुद्ध भएको छ। त्यस कारण मैले बार बार भन्ने गरेको छु, येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। तपाईँ जो यहाँ अहिले जुममा जो जतिजना हुनुहुन्छ, सायद कतिजनाको घरमा येशूलाई पाउनु भएको छैन, येशूलाई ग्रहण गर्नु भएको छैन भने आजको दिन तपाईँले सम्झिनुहोस्, येशूको रगतबाट तपाईँमा आइरहेको कठिनाई, भइरहेको समस्या, रहिरहेको उल्झन, रहिरहेको काँडो सब मेटिनेछ। येशूले बोक्नुहुनेछ, किनकि उहाँ भन्नुहुन्छ सारा बोझ, कठिनाई, समस्याहरू म कहाँ ल्याऊ, म बोक्ने छु। साँच्चै हाम्रो कठिनाई र बोझलाई चाहिँ प्रभु येशूले बोक्नु भएको छ। कलवरी क्रुसमा लगेर सबै निमिट्टान्न त्यो के भन्छ, तपाईँ र ममा आएको पापको तमसुक च्यातिदिनु भएको छ। अस्ति नै हाम्रो पास्टर विकासले पनि त्यस कुरालाई दोहोऱ्याउनु भएको थियो। यहाँहरूले कति ख्याल गर्नुभयो पास्टर विकासले बोल्दै गर्दा कि तपाईँ र ममा भएको त्यो पापका तमसुक चाहिँ प्रभु येशूले कलवरी क्रुसमा चर्र च्यातेर तिर्नु पर्दैन। अब एकपल्ट उहाँले बगाएको रगतले हामी शुद्ध पवित्र निष्कलङ्क बनिसकेका छौँ र हामी परमेश्वरसँग छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। म तपाईँ परमेश्वरलाई राख्ने मन्दिर हौँ। त्यस कारणले तपाईँ र मैले सोचौँ र परमेश्वरबाट भाग्ने प्रयास नगरौँ। कोही भाग्दै हुनुहुन्छ भने भाग्ने प्रयास नगर्नुहोस् भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि जतिजना पनि उपस्थित हुनुहुन्छ, धेरैजनाले बुझ्नुभयो, कतिजनाले झुक्दै झुक्दै यसो गर्दै गर्दै सुन्नुभयो, आधी सुन्नुभयो, आधी सुन्नु भएन, तडाको भएर सुन्नु पर्यो नि, अनि सबै बुझिन्छ। गर्दै त सुनिँदैन मजाले कि, तर पनि सुन्नुभयो, बसिदिनु भयो, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। फेरि पनि यो समय आजको सञ्चालिका छोरी कुसुमलाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह। आउनुहोस् मण्डली, हामी जोरदार ताली बजाउनेछौँ, हाम्रो परमेश्वर पितालाई हामी धन्यवाद चढाउनेछौँ। साथै आजको वक्ता है हाम्रो अङ्कल पास्टर केडी भण्डारीज्यूलाई पनि एकदमै धन्यवाद है, उहाँले हामीलाई यति शक्तिशाली वचन हाम्रो माझमा ल्याउनु भयो है। परमेश्वरले उहाँको फ्यामिलीमा, उहाँको सेवकाईमा, सबै कुरामा प्रशस्त मात्रामा आशिष गरेको हो। हुन्छ, हामी यतिखेर अघि बढ्नेछौँ र यतिखेर हामीहरू परमेश्वरले गर्नुभएको महान काम हामी छोटकरीमा सुन्नेछौँ। हाम्रो आज बहिनी नुहामी रोका हुनुहुन्छ, उहाँले है परमेश्वरले है यो जुन समयमा बस्दा बस्दा गर्नुभएको आशिषलाई उहाँले बाँड्न गइरहेको छ। आउनुहोस् मण्डली, हामी ताली बजाउँदै हाम्रो बहिनी नुहामी रोकालाई हामीहरू स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले यो समय दिनुभयो। अनि मेरो गवाई चाहिँ, मेरो आशिष चाहिँ मैले पहिला पनि केही समय अगाडि मैले हजुरसँग सेयर गरेको थिएँ कि मैले बाहिरको लागि ट्राई गरिरहेको छु भनेर। सबै इन्टरभ्यूहरू सबै राम्रै भयो। इन्टरभ्यू भइसकेपछि चाहिँ अब त्यहाँको म्यान पावरको मान्छेले के भन्यो, अब तपाईँको भिजा चाहिँ छिटै आउँछ होला, अब तपाईँले चाहिँ सबै कुराहरू रेडी गर्नुहोस्, तपाईँको भिजा छिटै आउँछ होला भन्नुभयो। अनि म त्यो सबै कामहरू भ्याएर चाहिँ म आफ्नो घर आएँ कि तपाईँको 2-3 हप्तामा आउँछ तपाईँको भिजा भनेर। अनि त्यही अनुसार हामीले सबै गऱ्यौँ, पैसाहरू सबै यताउता गऱ्यौँ म्यान पावरबाट। अहिले आउँदैन होला तपाईँको, अझै 2-3 महिना लाग्छ भन्नुभयो कि उहाँले। अनि ब्याजहरू पनि चढिरहेको छ, सबै कुराहरू तिर्नुपर्छ, पैसाहरू पनि गइरहेको थियो। अनि त्यो कुराले एकदमै गाह्रो भइरहेको थियो। अनि मैले यो सबै कुराहरू पास्टर डेभिड बुवासँग मैले सेयर गरेँ। सेयर गरेपछि उहाँले पनि प्रार्थना गर्नुभयो, सम्झाउनु भयो, मलाई धेरै इन्करेजमेन्ट दिनुभयो। अनि प्रार्थना गरेको, अनि उहाँसँग कुरा गरेको, अनि प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि त्यसको केही दिनमा मेरो भिजा आयो। अनि मलाई एकदमै खुसी लाग्यो। अनि पास्टर बाबासँग कुरा गरेको 2-3 दिनमा नै मेरो भिजा आयो। अनि भिजा आएपछि चाहिँ अस्ति भर्खर मेरो टिकट पनि आयो। अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भयो। तपाईँको प्रार्थनाले गर्दा चाहिँ भिजा पनि सही टाइममा आउन सक्यो, अनि टिकट पनि सही टाइममा आयो मेरो टिकट। अनि मेरो फ्लाइट चाहिँ 15 जनवरीको छ। अनि त्यसको लागि एकदमै प्रार्थना गरिदिनु होला। मलाई हजुरको प्रार्थनाको एकदमै सहायता चाहिन्छ मलाई। अनि हरेक कुराको निम्ति प्रार्थना गरिदिनु होला। अनि अलि आर्थिक कुराहरू चाहिँ जुट्नको लागि पनि प्रार्थना गरिदिनु होला। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह बहिनी, जय मसीह। साँच्ची नै है, हामीले केही दिन अगाडि हामीले यहाँ बहिनीको निम्ति हामीले प्रार्थना गरेका थियौँ। मान्छेको चाहिँ उयसमा असम्भव छ, तर हामी जब परमेश्वरमा हामी राख्छौँ, विश्वासको साथमा प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ सबै कुराको बाटो खोल्नुहुन्छ। बन्द भएको बाटो पनि परमेश्वरले खोल्नुहुन्छ। हालेलुया, प्रेज the Lord. र यतिखेर हामीहरू विशेष प्रार्थना, आशिषको प्रार्थना र अन्तिम प्रार्थनाको लागि हाम्रो आदरणीय पास्टर है हुनुहुन्छ, हाम्रो आदरणीय पास्टर विकास नेपालीज्यू, उहाँलाई हामीहरू यतिखेर प्रार्थनाको निम्ति हामीहरू समय दिनेछौँ। र आउनुहोस् मण्डली, हामी ताली बजाउँदै उहाँलाई स्वागत गर्छौँ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको यो सुन्दर समयको लागि र आदरणीय बहिनीलाई म धेरै धन्यवाद दिन चाहन्छु जसले समय दिनुभयो। धन्यवाद दिन चाहन्छु आदरणीय गुरुबाको लागि, डेभिड जेन्स गुरुबा, जसले यो समय हामीलाई दिनुभयो। अनि आदरणीय पास्टर बुवाले हाम्रो धेरै राम्रो आशिषमय वचनबाट हामी आशिष भएका छौँ। अनि हाम्रो बीचमा आदरणीय पास्टर बुवाले, केबी गुरुबाले हाम्रो बीचमा चाहिँ धेरै राम्रो आशिषमय उहाँको वचन चाहिँ उद्धारको विषयमा म सुन्दै गर्दा भित्रपट्टि एउटा आफैमा आफैमा नयाँ शक्तिको ऊर्जा फेरि थपिन्छ। म धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर बुवाको लागि र सम्पूर्ण आदरणीय गुरुबाहरूलाई धन्यवाद दिन चाहन्छु यो समय। र हामी ढिलो नगरिकन परमेश्वरको वचन हामीले सुनेका छौँ र हामी छाप लगाइएका व्यक्तिहरू रुख काट्ने आइडिया कति राम्रो आशिषमय कुरा बाँड्नुभयो। एउटा संसारमा हामी धेरैचोटि जङ्गलमा बसेको मान्छे, जङ्गलको आसपास भएको मान्छे सिक्नलाई एकदम सजिलो। येशू ख्रीष्टले पनि नजिकको बिउको उदाहरण, खेतको उदाहरण त्यहीँ गएर दिनुहुन्थ्यो। हामीलाई पनि धेरै सजिलो, एकदम छाप लागेको रुखमा चाहिँ नि त्यसलाई कटिङ गरिन्थेन, त्यसलाई दाउरालाई काट्न, दाउराको लागि प्रयोग हुन्थेन। त्यो स्पेसल रुख हो। यसकारणले त्यसको लागि माथिबाट मात्रै, सबै कुराको माथिबाट नै आदेश आउनुपर्छ। हामी ख्रीष्ट येशूमा भएकाहरू जबसम्म माथिबाट आदेश आउँदैन तबसम्म शैतानले केही पनि बिगार्न सक्दैन। सबैले भन्नु, केही पनि बिगार्न सक्दैन। हालेलुया। यसकारण हामी ख्रीष्टमा छौँ, हामी परमेश्वरका छोराछोरी, हामीमा पवित्र आत्माको छाप लगाइएका परमेश्वरका छोराछोरी। हामी ख्रीष्टमा भएको कारणले गर्दा, पवित्र आत्माको छाप हामीमा लागेको कारणले गर्दा, परमेश्वर हामीसँग हुनुहुन्छ र हामीलाई संसारको कुनै पनि कुराले हामीलाई हानि गर्न सक्दैन। प्रभुलाई धन्यवाद भएको होस् र परमेश्वर महिमाको प्रभु हुनुहुन्छ। अनि हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको वेदीमा, तपाईँको चरणमा फेरि पनि हामी आउँदछौँ। तपाईँको वचनले भन्दछ, जब तिमी एक मनको भएर तिमी आउँदछौ, म तिम्रो प्रार्थनालाई सुन्नेछु। प्रभु, आज हामी प्रार्थना गर्छौँ यो जुम मिटिङ मार्फत प्रभु, हामी विभिन्न ठाउँबाट आजको साँझ तपाईँको नाउँमा हामी भेला भएर, तपाईँको नाउँमा हामी उपस्थिति भएर, तपाईँको नाउँमा हामी प्रार्थना बिन्ती गर्दछौँ प्रभु। हे परमेश्वर पिता, महिमाका प्रभु, धन्यवाद दिँदछु प्रभु। विशेष म प्रार्थना गर्छु आदरणीय गुरुबाको लागि प्रभु। हे परमेश्वर पिता, डेभिड जेम्स गुरुबालाई तपाईँको हातमा राख्दछौँ प्रभु, जसले प्रभु आज हामीलाई यो फिल्डमा आएर हे प्रभु प्रार्थना गर्ने, एक अर्कालाई भेट्ने, एक अर्काको लागि हो प्रभु तपाईँको वचन अनुसार, तपाईँको वचनले भन्छ एक अर्कालाई उत्साह देऊ, एक अर्कालाई प्रार्थना गर, एक अर्कालाई हो प्रभु साँच्चीकै अर्काको निम्ति प्रार्थना गर भन्ने कुरा प्रभु आज यो जुम मार्फत प्रभु हामी एउटाले अर्कालाई प्रार्थना गर्ने मौका पाएका छौँ। यसको लागि धन्यवाद छ प्रभु, धन्यवाद दिन्छौँ। यसै गरी हामी प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्ट महिमाका प्रभु र आदरका प्रभु, यो जुम संगतिलाई सञ्चालन गर्ने तपाईँको दासी छोरीहरूको लागि, आदरणीय छोराहरूको लागि म प्रार्थना गर्छु। लिडिङ गर्ने अनि आराधनामा डोर्याउने तपाईँको धन छोराछोरीको लागि प्रार्थना गर्छु प्रभु। आदरणीय गुरुबाहरूको लागि म प्रार्थना गर्छु, जसले प्रभु येशू मसीह तपाईँका जन छोराहरूको लागि, छोरीहरूको लागि प्रार्थना गर्छु, जसले हामीलाई आत्मिक खाना प्रत्येक दिन खुवाउनु भएको छ, उहाँहरूको लागि म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरको आशिष, परमेश्वरको निगाह, प्रभुको कृपा र प्रभुको दया प्रभु तपाईँ परमेश्वरले सदाको लागि पठाउनुहोस् भनी म प्रार्थना र बिन्ती गर्दछु। धन्यवाद दिँदछु पवित्र राजालाई। यस समय म प्रार्थना गर्छु प्रभु, विभिन्न ठाउँमा चिसोको मौसम, विभिन्न ठाउँमा चिसोको कारणले आउने सबै प्रकारको समस्याबाट प्रभु यो मौसमलाई तपाईँको हातमा हामी समर्पित गर्दछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष यस घडीमा प्रभु येशू मसीह आज जहाँ जति त्यो भूकम्पहरू गएको छ, ओ प्रभु कति ठाउँमा मानिसहरूको अहिले जनधनको क्षति भएको छ। ओ प्रभु म प्रार्थना गर्छु विभिन्न ठाउँमा कति मानिसहरू आपद विपदमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको अनुग्रह निगाह पठाउनुहोस् प्रभु, सहायता र दया पठाउनुहोस् पवित्र आत्मा। तपाईँलाई म धन्यवाद दिँदछु येशूको नाउँमा। प्रभु तपाईँको सहायता र अनुग्रह हरेक माथि पठाइदिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, आजको साँझ यसरी प्रार्थना गर्ने मौका दिनुभयो, यसरी तपाईँको नाउँलाई महिमा दिने तपाईँले अवसर र मौका दिनुभएको लागि परम प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ आजको साँझको समय, यो समय तपाईँको हातमा राख्छौँ। जतिजना प्रभु आजको साँझ जुम मिटिङमा हामी जोडिएका छौँ, हरेकलाई तपाईँको हातमा राख्छौँ। हरेकको घर घराना परिवारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको व्यापार बिजनेसको लागि प्रार्थना गर्छौँ, उहाँहरूको खेतीबालीको लागि प्रार्थना गर्छौँ। उहाँहरूले गर्ने प्रभु सबै कामहरूमा तपाईँले आशिष दिनुहोस्, उहाँको नानी बच्चाहरूमा आशिष दिनुहोस्, उहाँको सबै कुरामा प्रभु तपाईँको निगाह र कृपा र दया तपाईँले दिनुहोस्। पवित्र राजा तपाईँलाई म धन्यवाद दिँदछु। यो संगति तीव्र रूपमा अगाडि बढ्नको लागि हजारौं मानिसहरू प्रभु यहाँ आएर तपाईँको राज्य र तपाईँको महिमालाई देख्न सक्नुभएको होस् र हो प्रभु तपाईँको महिमा गर्न सक्नुभएको होस्। धन्यवाद दिन्छु प्रभुलाई यो समय दिनुभएको लागि, अवसर दिनुभएको लागि धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ हामीलाई अनुग्रह गर्ने, प्रेम गर्ने येशू मसीहको नाउँमा, आमेन, आमेन।
आमेन, आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, यो समय दिनुभएको लागि धन्यवाद। हुन्छ, जय मसीह छ सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह पास्टर बुवा, जय मसीह। प्रार्थनाको लागि धेरै धन्यवाद।
जय मसीह, सबैलाई जय मसीह, जय मसीह।
हाम्रो भण्डारी पास्टर बुवालाई धेरै धन्यवाद।
भोलि भेटौँ, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।